आज हाम्रो बीचमा निगाह मण्डलीका फाउन्डर पास्टर रामशरण श्रेष्ठजी हुनुहुन्छ। उहाँसित हामी जयमसी टिभीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। पास्टर बा जयमसी।
जय मसीह।
पास्टर बा, तपाईँले प्रभु येशूलाई कहिले, कसरी र किन विश्वास गर्नुभयो?
प्रभु येशूलाई विश्वास गर्ने कुरो चाहिँ 2062तिर मैले प्रभुलाई विश्वास गरेको हुँ। त्योभन्दा अगाडि म कामको हिसाबले राजनीतिमा थिएँ। मैले 2054मा को निर्वाचन, स्थानीय निर्वाचनमा वार्ड अध्यक्षमा पनि म निर्वाचित भएको हुँ र राजनीतितिर संलग्न हुँदै गर्दा त्यो समयमा मेरो स्वास्थ्य अवस्था चाहिँ राम्रो थिएन। स्वास्थ्य अवस्था एकदमै बिग्रिएको थियो पेटको बिमारीहरूको कारणले। धेरै उपचारमा मैले समय बिताएँ, खर्चहरू गरेँ। लामो समयसम्म म निको हुन सकिनँ। अनि त्यो समयसम्म मेरो घर परिवारबाट बहिनीहरूले चाहिँ प्रभु येशूलाई पाइसकेको थियो र उनीहरू मार्फत र केही प्रभु येशूका पास्टरहरू, प्रभु येशूलाई विश्वास गर्ने प्रभु येशूका दासहरू मार्फत मैले केही सुन्ने मौका पाएँ। अनि प्रभु येशूलाई विश्वास गर्दा बिरामीहरू निको हुन्छ भन्ने कुरा सुनिसकेपछि अनि अन्तमा सबै कुराबाट हार खाइसकेपछि म प्रभु येशूलाई ग्रहण गर्न पुगेँ र जसको कारणले गर्दा म निको पनि भएँ पेटको रोगबाट। र त्यसपछि नै म प्रभु येशूको काममा उहाँको बोलावट अनुसार अगाडि बढ्न थालेँ र म बिस्तारै मण्डलीमा पनि मण्डलीमा जिम्मेवारीहरू पनि पाउँदै गएँ। डिकन, एल्डर हुँदै म 2011मा चाहिँ मैले पास्टरी अभिषेक पनि प्राप्त गरेँ, जुन बेलामा चाहिँ म सारा मण्डलीमा थिएँ। त्यसपछि म पास्टरी भूमिकामा रहेर अहिले चाहिँ म निगाह मण्डलीको पास्टरको रूपमा छु र निगाह मण्डलीमा पास्टरी जिम्मेवारी पुरा गर्दैछु। प्रभुले मलाई धेरै तरिकाबाट आशिषहरू दिनुभएको छ, मण्डलीमा पनि वृद्धिहरू भएको छ। यही नै हो मेरो विश्वास गर्नुको मुख्य कारण चाहिँ।
पास्टर बा, कतिजना राजनीति मार्फत देश र जनताको सेवा गर्छन् होइन, तपाईँ पनि राजनीतिमा हुनुहुँदो रहेछ, तर त्यो राजनीतिलाई चटक्क छोडेर कसरी प्रभुको सेवा र परमेश्वरका मानिसको सेवा गर्नतिर आकर्षित हुनु पुग्नुभयो त?
म पहिला समाजसेवामा लागेको राजनीति गर्दाखेरि पनि, तर त्यो समाजसेवा गर्दै जाने क्रममा राजनीति जीवन जिउँदाखेरि म धेरै कुराहरूबाट पीडित थिएँ। एउटा चाहिँ अघि नै मैले भने स्वास्थ्यको कारणले, अरू आर्थिक कारणहरूले पनि पीडित थिएँ र मैले त्यहाँनिर एक किसिमको सन्तुष्टिको अनुभव चाहिँ गर्न सकेको थिएन। त्यस कारणले जब मैले येशू प्रभुलाई विश्वास गरेँ अनि मैले जीवन के हो भन्ने कुरा बल्ल बुझेँ र प्रभु येशूलाई समर्पण गरेको जीवनले चाहिँ अझ राम्रोसँग समाजमा सेवा पुर्याउन सकिँदो रहेछ, मानव सेवा पुर्याउन सकिँदो रहेछ र परमेश्वरको इच्छा पनि पुरा गर्न सकिँदो रहेछ भन्ने कुरा मैले बुझिसकेपछि मैले राजनीतिलाई पन्छाएँ र प्रभु येशूको सेवालाई रोजेको हुँ।
अनि तपाईँ हिजो आज केमा व्यस्त हुनुहुन्छ त पास्टर बा?
म चाहिँ अहिले फुल टाइम म चर्चमा नै सेवकाई गर्छु मुख्य गरेर। त्यसपछि पार्ट टाइम चाहिँ मैले एउटा मिनिस्ट्री, पाई मिनिस्ट्री अन्तर्गतको बिना डर साक्षी भन्ने कार्यक्रम गोष्ठीलाई मैले चलाइराखेको छु। जुन कार्यक्रमले चाहिँ मण्डलीमा भएका विश्वासीहरूलाई सुसमाचारको बारेमा जागृत गराउँछ। हरेकले सुसमाचार सुनाउनै पर्छ भन्ने प्रभु येशूको महान आज्ञालाई पनि यसले फोकस गरेको छ। र यो मिनिस्ट्रीको उद्देश्य भनेको, यसको दर्शन भनेको चाहिँ हरेक मण्डलीलाई महान आज्ञा पालन गर्ने मण्डली बनाउने र मण्डलीमा भएको हरेक विश्वासीहरूलाई प्रभावकारी सुसमाचार प्रचारक बनाउने हो, जसमा चाहिँ सुसमाचार प्रचार गर्नुपर्छ र सुसमाचार प्रचार गर्ने तरिकाहरू पनि हामी सिकाउँछौँ र त्यो तरिका जब मण्डलीका विश्वासीहरूले सिक्छ अनि उनीहरूले चाहिँ सहज प्रकारले सुसमाचार प्रचार गर्न सकिन्छ। अहिले म त्यो मिनिस्ट्रीमा पार्ट टाइमको रूपमा भए पनि मैले धेरै जिल्लाहरूमा पुग्ने मौका पाएको छु र यो चाहिँ एक किसिमले मैले भोलिन्टियरको रूपमा गरिराखेको भए तापनि हामीले यो गोष्ठी गरेको मण्डलीहरूबाट जुन फिडब्याक आउँछ त्यो चाहिँ एकदमै प्रभावकारी छ पास्टर बुवा भन्ने फिडब्याक आउँदाखेरि मलाई एकदमै उत्साह मिल्छ। अहिले म चर्च मिनिस्ट्री र प्लस पाइ मिनिस्ट्रीमा चाहिँ भएर काम गरिराखेको छु।
यो बिना डर साँची दिने यो जुन गोष्ठी छ यो एकदमै प्रभावकारी छ होइन।
हजुर हजुर।
कतिजना पास्टर अगुवा यो कार्यक्रम राख्न चाहन्छन्, यसको लागि के छ त प्रक्रिया गर्नुपर्ने?
यसको लागि प्रक्रिया के छ भने यो चाहिँ यो पाइ भनेको नै पार्टनर्स इन इक्विपिङ भन्ने अर्थ लाग्छ होइन। चर्चसँग, लोकल चर्चहरूसँग पार्टनर्स गरेर यो मिनिस्ट्रीले काम गर्छ र अहिलेसम्म हामीले गरिराखेका चाहिँ लोकल चर्चले कार्यक्रम आयोजना गर्छ। यसमा हामी बढीमा 40 जनासम्म, 25देखि 40 जनासम्म पढ्न र लेख्न सक्ने मानिसहरूलाई हामी तालिम दिन्छौँ। अनि त्यो एक दिनको गोष्ठीको तालिमले उनीहरूले सुसमाचार प्रचारको बारेमा सिक्छ, कसरी प्रचार गर्नुपर्ने, अहिलेको परिवेशमा, अहिलेको हाम्रो नेपालको बदलिँदो परिवेश, नियम कानुनहरू परिवर्तन भएको परिवेशमा कसरी सुसमाचार सुनाउने, हामीले के तरिकाहरू अपनाउने, के बोल्न हुने, के बोल्न नहुने भन्ने कुरा पनि हामी दिन्छौँ र उनीहरूले चाहिँ सहज प्रकारले सुसमाचार सुनाउन सकिन्छ यो तरिका सिकेपछि। र यो कार्यक्रम आयोजना गर्दा हामीले मिनिस्ट्रीको तर्फ, पाई मिनिस्ट्रीको तर्फबाट थोरै भए पनि खाजा र खाना सहभागीहरूलाई खाजा र खानाको व्यवस्था गर्नको लागि केही आर्थिक कुराहरू पनि हामी प्रोभाइड गर्छौँ, चर्चलाई भार नहोस् भनेर। अनि त्यहाँ सहभागी भएकाहरूबाट हामी रजिस्ट्रेसन शुल्क भनेर 50 रुपियाँ लिन्छौँ, जो चाहिँ हामीले मेटेरियलमा खर्च गर्छौँ। हामीले त्यो मेटेरियलहरू पनि उनीहरूलाई प्रोभाइड गराउँछौँ। अहिलेसम्म यो कार्यक्रम यसरी चलिराखेको छ। भ्याली काठमाडौँ उपत्यकाभन्दा बाहिर झन्डै हामीले 14-15वटा जिल्लाहरूमा हामीले यो कार्यक्रम गरेका छौँ, पूर्वदेखि पश्चिमसम्म, पहाडी जिल्लाहरूमा पनि। र यसरी चाहिँ यो कार्यक्रम अगाडि बढिराखेको छ।
अनि यो कार्यक्रम कसैले गर्न चाह्यो स्थानीय मण्डलीले भने कसलाई कन्ट्याक्ट गर्ने त?
हजुर, यो कार्यक्रम यदि गर्न चाहनुहुनेले मलाई सम्पर्क गर्नुभए पनि हुन्छ र मसँग अरू अहिले टिचरको रूपमा काम गर्ने दुई तिनजना पास्टर हुनुहुन्छ, जसको म नाम लिन चाहन्छु। पास्टर दिपेश सुनार हुनुहुन्छ बिलिभर्स चर्च समुदायबाट। अनि त्यसै गरी गरिमा चर्चमा पास्टर सेवकाई गर्नुहुने पास्टर द्वय गोपीलाल श्रेष्ठ र भक्त खापुङ हुनुहुन्छ। र यसको मेन पर्सन नेपालको लागि चाहिँ जेम्स तामाङ हुनुहुन्छ, जो भैँसे पार्टीमा बस्नुहुन्छ। उहाँ एउटा बाइबल स्कुलको ट्रेनिङ, बाइबल स्कुलको चाहिँ प्रिन्सिपल पनि हुनुहुन्छ। र उहाँको दुवैजना, उहाँको विशेष प्रभा मेम हुनुहुन्छ। उहाँहरू दुवैजनाले यसको म्यानेज गर्नुहुन्छ र हामी यो भित्र भएका यति 4-5 जना व्यक्तिलाई सम्पर्क गरेर तपाईँहरूले कार्यक्रम आयोजना गर्न सक्नुहुन्छ।
अब हामी कुरा फेरि अलिकति परिवर्तन गर्छौँ। पास्टर बा, तपाईँले प्रभु येशूलाई पाएपछि के कस्तो सतावट र के कस्तो आशिष पाउनुभयो छोटकरीमा बताइदिनुहुन्छ कि?
हजुर, प्रभु येशूलाई विश्वास गरिसकेपछि मैले त्यस्तो धेरै ठुलो सतावट भोग्नु परेन। घर परिवारमा पनि सबै विश्वासी भइसकेको अवस्था थियो, भाइ बहिनी आमा लगायत। मेरो बुवा चाहिँ पहिला नै बित्नुभयो, जसले प्रभु येशूलाई पाउनु भएन। अहिले मेरो परिवारमा भएको सबैजना, 3 बहिनी 3 दाजुभाइ छौँ हामी, अनि आमा पनि हुनुहुन्छ, हामी सबै विश्वासी छौँ। र बहिनीको श्रीमान, उहाँको परिवारहरू पनि सबै विश्वासी हुनुहुन्छ। त्यस कारण घर परिवारबाट मैले कुनै पनि प्रकारको सतावट पाएन, मैले सहयोग नै पाएँ, सपोर्ट नै पाएँ। र समाजबाट चाहिँ त्यस्तो भौतिक सतावटहरू मैले भोग्नु परेन, तर मानसिक सतावटहरू चाहिँ भोग्नु पर्यो। मेरो धेरै साथीभाइहरू थिए, राजनीतिको क्रममा राजनीति गर्दै जाँदाखेरि बनाएका साथीहरूबाट चाहिँ अलि हेर्ने दृष्टिकोणहरू फरक भयो। उहाँहरूले चाहिँ मलाई फरक किसिमले हेर्न थाल्यो। कतिजनाले मसँग सम्पर्क पनि गर्न चाहेन, सम्पर्कबाट टाढा भए। यो खालको सतावट बाहेक अरू खालको सतावट चाहिँ मैले भोगेको छैन। मैले प्रभु येशूलाई विश्वास गरिसकेपछि आशिष चाहिँ थुप्रै प्राप्त गरेको छु। एउटा त मैले स्वस्थता प्रदान गरेँ, मैले स्वस्थता पाएँ। त्यसपछि मैले धेरैवटा ट्रेनिङहरू लिने मौका पाएँ। मैले एउटा वैदेशिक ट्रेनिङ पनि लिएँ। म इन्डोनेसियासम्म 5 महिनाको ट्रेनिङमा सहभागी हुने मौका पाएँ, जो मेरो बहसमा नभएको कुरा हो। र अहिले मैले जति मेरा साथीभाइहरू मैले पहिला बनाएको थिएँ त्योभन्दा पनि दशौँ गुणा बढी साथीभाइ मैले पाएको छु। र मेरो आर्थिक अवस्था पनि मैले त्यस्तो धेरै ठुलो मेरो प्रगति त खासै छैन। म पास्टर सेवकाईमा भएको कारणले गर्दाखेरि काठमाडौँ मेरो घर पनि छैन, तर पनि मलाई अहिलेसम्म अभावमा पार्नु भएको छैन परमेश्वरले। मेरो दुईटा छोराहरू छन्, अहिले एउटा 12 कम्प्लिट गर्यो, एउटा 12को जाँच दिँदैछ। उनीहरूलाई पढाउनको लागि पनि मैले कसैसँग हात पसार्नु परेको छैन। सबै कुरा प्रभुले जुटाउनु भएको छ। बस्ने, खाने, म हिँड्ने सबै कुराहरू प्रभुले जुटाउनु भएको छ। मलाई कुनै पनि प्रकारको कमी भएको छैन। यो चाहिँ मेरो लागि ठुलो आशिषको कुरा हो।
पास्टर बा, अनि अन्तमा केही भन्न चाहनुहुन्छ कि?
अन्तमा यो जयमसी टिभीलाई म धेरै धन्यवाद दिन्छौँ र जो यसरी मेरो केही कुराहरू राख्ने मौका दिनुभयो, प्रभु येशूको बारेमा, मेरो आफ्नो जीवन गवाईको बारेमा, मेरो विश्वासको बारेमा राख्ने मौका दिनुभयो। अनि हाम्रो आदरणीय बिसप हाम्रो धनुषेज्यूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु यो केही कुराहरू राख्ने मौका दिनुभएको लागि। र म यही भन्न चाहन्छु, विशेष गरेर हामी मण्डलीहरू अहिले जति पनि छौँ नेपालभरि, रहेका मण्डलीहरूमा सुसमाचारको एकदमै कमीको महसुस मैले गरेको छु। सुसमाचारको जागृति हामीले ल्याउनुपर्छ। सुसमाचार प्रचार पास्टर एउटाले, अगुवा एउटाले गरेर हुँदैन। मण्डलीको हरेक विश्वासीहरू नै सुसमाचार प्रचारक बन्नुपर्छ। त्यसको लागि यो पाई मिनिस्ट्रीद्वारा सञ्चालन भएको बिना डर साक्षी सुसमाचार प्रचार भन्ने एउटा गोष्ठी छ, कार्यक्रम छ। यो कार्यक्रमलाई तपाईँहरूले आफ्नो स्थानीय मण्डलीमा आयोजना गर्नुहोस् र मण्डलीका सबै विश्वासीहरूलाई सुसमाचारको बारेमा सिक्ने तरिकाहरू सिकेर सुसमाचार प्रचार गर्नको लागि तपाईँहरूले अग्रसर गराउनुहोस् भन्ने मेरो यो अन्तिम भनाइ छ। हस्, धन्यवाद।
हुन्छ पास्टर, तपाईँलाई धेरै धन्यवाद। आशिषपूर्ण तपाईँको जानकारी र गवाई आशिषको लागि परमेश्वरले यो बिनाडर सुसमाचार सुनाउने मिनिस्ट्री साथसाथै तपाईँको मण्डली, तपाईँको व्यक्तिगत जीवनमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।